नमस्कार सबैमा, आज म राज्य विरुद्धको कसुरको बारेमा जानकारी दिन गइरहेको छु। कसैले पनि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, राष्ट्रिय एकता, भौगोलिक वा प्रादेशिक अखण्डता खलल पार्ने हिसाबले मानिस, हात हतियार, खरखर्जनाहरू जम्मा गर्ने, सैनिक वा अर्धसैनिक सङ्गठनहरूको निर्माण गर्ने कार्य गर्न र गराउन हुँदैन। यस्तो उद्योग गर्न र गराउन हुँदैन। कसैले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनतालाई चाहिँ खलल पार्ने हिसाबले चाहिँ नियतले चाहिँ कुनै विदेशी शक्ति, राज्यसँग चाहिँ मिली षड्यन्त्र गर्न र गराउन हुँदैन। यस्तो कार्य गर्नलाई चाहिँ जन्मकैदको सजाय हुन्छ। यस्तो कार्य गर्न दुरुसन गर्न हुँदैन। दुरुसन गर्नेलाई चाहिँ 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ। नेपालको सार्वभौमसत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता, राष्ट्रियता, राष्ट्रिय एकता, नेपालको स्वाधीनता, स्वाभिमान अनि सङ्घीय इकाइहरूबीच सुसम्बन्ध खलल पार्ने हिसाबले क्षेत्रीय, धार्मिक, जातीय, हुन्छ नि, सम्प्रदायहरू बीच चाहिँ द्वेष हैन, घृणा, अवहेलनाहरू सिर्जना गरेर चाहिँ, द्वन्द्व सिर्जना गरेर चाहिँ अब दुरुसन गर्ने, षड्यन्त्र गर्ने गरी जातीय जात जातिबीच चाहिँ घृणा सिर्जना गरेर चाहिँ झगडाहरू पैदा गर्ने यस्तो काम चाहिँ गर्न र गराउन हुँदैन। यस्तो कार्य गर्ने, यस्तो कसुर गर्नेलाई चाहिँ 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। हस्त, नमस्ते।